आज मेरो जीवनको एक विशेष दिन। यो विशेष दिनमा सबैभन्दा पहिले ती मातापिताप्रति हार्दिक कृतज्ञ छु जसले मलाई जीवन दिनुभयो, माया दिनुभयो अनि मार्ग देखाउनुभयो। त्यसपछि मेरा आदरणीय गुरुहरूलाई नमन गर्न चाहन्छु जसले अज्ञानताको अन्धकार हटाउँदै जीवनको उज्यालोतर्फ बढ्ने प्रेरणा दिइरहनुभयो। र मेरो जीवन यात्रामा साथ दिने मेरी जीवन सङ्गिनी अनि सम्पूर्ण साथीहरू, तपाईहरूको माया, साथ र सद्भावले आजको दिन अझ विशेष बनाएको छ। म तपाईहरू सबैलाई मेरो हृदयबाटै धन्यवाद ज्ञापन गर्न चाहन्छु। तपाईहरूको माया र विश्वासको कदर गर्दै सधैँ सकारात्मक यात्रामा लागिरहने प्रण समेत व्यक्त गर्दछु। तपाईहरूको हरेक शुभकामना अनि साथ र हरेक प्रेरणाले मलाई अझ सजग, जिम्मेवार र आशावादी बनाइरहेको छ।
तर सबैजना अगाडि आउनु, सबैजना अगाडि आउनु। ल दिपकजी, सुख शान्ति समृद्धि छाइरहोस्, तपाईँको जीवनमा सुख स्वास्थ्य छाइरहोस्। तपाईँलाई हामी सबैको तर्फबाट शुभकामना, हार्दिक शुभकामना छ। ताली बजेन, ताली।
ताली ताली बजाउनु है। ताली खोइ ताली। दीपकजीलाई सम्मान, आफ्नो स्वास्थ्यको लागि फाइदा। सुस्वास्थ्य र दीर्घायुको शुभकामना व्यक्त गरिदिनु हुन यस प्रयोगशालाका संयोजक राजु दङ्गालज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद सबैलाई हरिओम। र साउन 23 गते यस प्रयोगशालाका एकदम अत्यन्तै ऊर्जाशील, जहिलेदेखि यो प्रयोगशालामा आउनुभयो त्यहाँदेखि निरन्तर आइरहनु भएको छ र उहाँ दीपक बरालज्यूको 42औँ जन्मदिनको अवसरमा उहाँको सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र उहाँको 42औं जन्मदिन, अब उहाँको 43औं जन्मदिनदेखि कल्याण मित्रका रूपमा जन्मदिन मनाउन पाइयोस् भन्ने पनि हार्दिक शुभकामना व्यक्त गर्दै र उहाँका सयौँ जन्मदिनहरू पनि यही प्रयोगशालामा कल्याण मित्रका रूपमा मैले काम पनि यहाँ प्रशिक्षण गराइरहेको अवस्थामा मनाउन पाइयोस् भन्ने शुभभाव र यो प्रयोगशालाका सम्पूर्ण आत्मीय मित्रहरूको तर्फबाट तथा मेरो व्यक्तिगत तर्फबाट उहाँलाई पुनः हार्दिक जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हवस्, धन्यवाद। हरिओम।
हरिओम हरिओम। अब भने हामी सबैजना दीपकजीको साथमा ए दीपकजीले अब केही भन्छु म भन्न लाग्दै हुन्छ। ल, समयको लागि समय आयो।
सम्पूर्णमा हरिओम। सर्वप्रथम अघि नै मैले भनिसकेँ, बिहानै दीप प्रज्वलन गर्दै मैले भनिसकेँ, जन्म दिनुहुने मातापिता, कर्म दिनुहुने मातापिता, ज्ञानको ज्योति फैल्याएर मलाई ज्ञानको मार्गमा डोर्याउनु हुने आदरणीय कल्याण मित्रद्वय विश्वेश्वर प्रसाद पोखरेल र भीमनाथ पोखरेलज्यू, त्यस्तै गरेर मेरा हरेक कुरामा सहमत गरेर मलाई हौसला, प्रोत्साहन र साथ दिनुहुने मेरा सम्पूर्ण साथीहरू, यहाँहरू सम्पूर्णमा मेरो तर्फबाट हृदयदेखि नै नमन। यो जन्मदिन एकदमै विशेष मनाइदिनु भएकोमा यहाँहरूलाई हार्दिक धन्यवादसहित कृतज्ञता भाव व्यक्त गर्दछु। र अघि राजु सरले भने जस्तै अब यो वर्षमा चाहिँ मेरो थप जिम्मेवारीहरू बढ्नेछ। मैले यो सङ्कल्प लिएको छु कि ताकि यही प्रयोगशालामा आएर मैले योग ध्यान प्राणायाम गर्दै गर्दा अब गराउने अवसर पनि मलाई मिल्नेछ। मैले यो अठोटका साथ अगाडि बढेको छु र भगवान्ले साथ दिनुभयो भने, मेरो स्वास्थ्य स्थितिले साथ दियो भने अवश्य पनि म यसै प्रयोगशालामा हरेक वर्ष जन्मदिन मनाउन आउनेछु र आत्मीय मित्र भएर होइन, तपाईँहरूको प्रशिक्षक भएर यहाँ आउनेछु। यो मेरो बाचा भयो। यहाँहरू दिनुभएको माया, साथ र हौसला मेरो लागि सधैँ मार्गदर्शन हुनेछ, मार्गदर्शक हुनेछ। यति भन्दै म यो जन्मदिन विशेष कार्यक्रमबाट अहिलेलाई ओझेल हुन्छु। फेरि नृत्यमा भेटौँला है त। हरि ओम।
धन्यवाद दीपकजी। तपाईँ आफैमा ऊर्जाशील हुनुहुन्छ, तपाईँको ऊर्जा जागृत भइरहेको छ। यो ऊर्जालाई अझै सक्रिय रूपमा अगाडि बढाउन तपाईँ सफल हुनुहोस्। तपाईँका लागि हाम्रो तर्फबाट शुभकामना छ।
छ है सानो हजुर जन्मिएको माटो, भिर पाखा बाटो घाटो, त्यो बारीको पाटो, त्यो बारीको पाटो। हो गुराँस फुल्ने जङ्गल छ, गुराँस फुल्ने जङ्गल छ। हजुरलाई कस्तो छ, मलाई त कुशल मङ्गल छ। हजुरलाई कस्तो छ, मलाई त कुशल मङ्गल छ। हजुरलाई कस्तो छ, मलाई त कुशल मङ्गल छ।
काठमाडौँमा आए ठुलो सपना सँगाली, काठमाडौँमा आए ठुलो सपना सँगाली, जेसुकै होस् सङ्गीतको सागरमा फङ्गाली, सागरमा फङ्गाली। हो गुराँस फुल्ने जङ्गल छ, गुराँस फुल्ने जङ्गल छ। हजुरलाई कस्तो छ, मलाई त कुशल मङ्गल छ। हजुरलाई कस्तो छ, मलाई त कुशल मङ्गल छ। हजुरलाई कस्तो छ, मलाई त कुशल मङ्गल छ।
सानी सानी ज्ञानी नानी प्रतिभाकी खानी, सानी सानी ज्ञानी नानी प्रतिभाकी खानी, भाग्यवानले मात्र पाउँछ यस्तो जिन्दगानी, यस्तो जिन्दगानी। हो गुराँस फुल्ने जङ्गल छ, गुराँस फुल्ने जङ्गल छ। हजुरलाई कस्तो छ, मलाई त कुशल मङ्गल छ। हजुरलाई कस्तो छ, मलाई त कुशल मङ्गल छ। हजुरलाई कस्तो छ, मलाई त कुशल मङ्गल छ।
प्राणभन्दा प्यारो मेरो जन्मिएको भूमि, प्राणभन्दा प्यारो मेरो जन्मिएको भूमि, फर्किनु छ सफलताको शिखरलाई चुमी, शिखरलाई चुमी। ओ गुराँस फुले जङ्गल छ, गुराँस फुले जङ्गल छ। हजुरलाई कस्तो छ, मलाई त कुशल मङ्गल छ। हजुरलाई कस्तो छ, मलाई त कुशल मङ्गल छ। हजुरलाई कस्तो छ, मलाई त कुशल मङ्गल छ।
अप्ठ्यारोमा साथ दिउँला, मैले हात दिउँला। अप्ठ्यारोमा साथ दिउँला, मैले हात दिउँला। सधैँ सधैँ अघि बढ्ने आशीर्वाद दिउँला, आशीर्वाद दिउँला। हो गुराँस फुल्ने जङ्गल छ, गुराँस फुल्ने जङ्गल छ। हजुरलाई कस्तो छ, मलाई त कुशल मङ्गल छ। हजुरलाई कस्तो छ, मलाई त कुशल मङ्गल छ। हजुरलाई कस्तो छ, मलाई त कुशल मङ्गल छ।
हजुर हिँडेकै बाटोमा बामे सर्दैछु म, हजुर हिँडेकै बाटोमा बामे सर्दैछु म, सबको माया हौसलाले अघि बढ्दैछु म, अघि बढ्दैछु म। हो गुराँस फुल्ने जङ्गल छ, गुराँस फुल्ने जङ्गल छ। हजुरलाई कस्तो छ, मलाई त कुशल मङ्गल छ। हजुरलाई कस्तो छ, मलाई त कुशल मङ्गल छ। हजुरलाई कस्तो छ, मलाई त कुशल मङ्गल छ।
हजुरलाई कस्तो छ, मलाई त कुशल मङ्गल छ।
हजुरलाई कस्तो छ, मलाई त कुशल मङ्गल छ।
हजुरलाई कस्तो छ, मलाई त कुशल मङ्गल छ।
हजुरलाई कस्तो छ, मलाई त कुशल मङ्गल छ।
सम्पूर्णमा हरिओम। आज चाहिँ मेरो जन्मदिन, अर्थात् म जन्मेको दिन। जन्म दिने मातापिता, ज्ञान दिने गुरुहरू र साथ दिने सम्पूर्ण साथीहरूलाई हृदयदेखि नै नमन व्यक्त गर्दछु। जन्मदिन विशेष कार्यक्रम मनाइसकेपछि हामी चाहिँ अहिले यहाँ जलपान कार्यक्रममा छौँ। सम्पूर्ण जलपान कार्यक्रममा सहरिक हुनुहुने सम्पूर्ण साथीहरू, आत्मीय मित्रहरू र कल्याण मित्रलाई स्वागत गर्न चाहन्छु। म एकछिन क्यामेरा लिएर गएँ है। हरिओम। कस्तो भयो त नि दीपकको जन्मदिन? खतरा भयो? तपाईँले चाहिँ के खतरा देख्नुभयो?
मैले चाहिँ खतरा यस्तो देखेँ कि तपाईँ जहिले पनि हँसिलो नरिसाउनु खालको।
हो, अब आजदेखि झन् रिसाउँदिनँ, आजदेखि रिस झन् अझ कन्ट्रोल गर्छु।
दीपकको जन्मदिन हिजैदेखि राति पनि झसङ झसङ, भोलि त दीपकको जन्मदिन आफ्नै जस्तो लाग्यो।
ए हो, ल धन्यवाद धन्यवाद। हेलो, ल जन्म ए ल बाबु देऊ त चक्लेट देऊ।
Thank you, thank you. अब जलपान कार्यक्रम गरेर हामी छुट्छौँ है त आजलाई। ए बोल्नुहुन्छ अरे गुरुआमा, बोल्नुहुन्छ अरे।
एकदम जन्मदिनको धेरै धेरै शुभकामना।
ए मुना,
हाम्रो दीपक सधैँ यस्तै हाँसी खुसी यस्तै देख्न पाइयो, सधैँ यो मित्रता कायम रहिरहोस्। एकदम फेरि पनि जन्मदिनको धेरै धेरै शुभकामना।
Thank you.
स्वास्थ्य रहनु, मस्त रहनु, व्यस्त रहनु, एकदम।
मस्त त सधैँ मस्त हो। ल अब हामी चिया खाऊँ है। बाबु तिमीलाई चाहिँ बाबालाई जन्मदिनको शुभकामना दिएनौ त?
हजुर, मैले बिहान बिहानै उठेर दिएको त कस्तो
ए अहिले दिँदैनौ?
ह्याप्पी बर्थडे बाबा भनेर।
अहिले
हजुर।
अहिले चाहिँ के भन्छौ त?
हजुर, अहिले म फेरि ह्याप्पी बर्थडे भन्छु।
अहिले चाहिँ के भन्छौ? के ह्याप्पी बर्थडे?
ह्याप्पी बर्थडे बाबा।
ल thank you.
Happy birthday दादा।
chocolate खायो? Thank you. Chocolate खायो छोरो?
ए
ल बाई बाई, thank you.
बाई।
आज क्यामेरामा साथ दिने मेरो छोरा।
साँच्चै एउटा यहाँहरूलाई सूचना है, भोलि 24 गते होइन, 24 गते बिहान 8 बजे यो ब्रह्मकुमारी राजयोगले निमन्त्रणा गरेको छ होइन, जीवन विज्ञान सपरिवार भनेको छ।
हजुर अँ हो। ए अँ अँ
हामी कसले भ्याउँछौँ, कसलाई समय अनुकूल हुन्छ, बिहान 8 बजे
ल
भ्याउनु हुनेहरूले उपस्थित हुन सकिन्छ है।
यसै सूचना मार्फत उपस्थित हुनुहुन हार्दिक अनुरोध गरिन्छ। ब्रह्मकुमारी सेवायोगमा विविध कार्यक्रम छ, बेलुका 7 बजेसम्म छ है त। हरिओम, बाई बाई।